303 मनसुन सिजनको ट्रेक सुरु भइसकेको छ। मेरो टर्न आयो आज चाहिँ। अब पुनिल एबिसी 7 दिनको ट्रेक जाँदैछु है त म। यस्तो छ है, शीतल हो, पानी चाहिँ परेको छैन, दामी। म चाहिँ अफिस आइसक्यो, हामीहरू होटलमा आइसकेको छौँ विन्डफल। अनि यो प्राइभेट गाडी यहाँदेखि नयाँपुल, त्यहाँ चाहिँ चेन्ज गर्नुपर्छ है गाडी बन्दले गर्दा। यहाँदेखि हामी गयौँ है त्यो चेन्ज गरेर नयाँपुलदेखि। यहाँदेखि 1.5 घन्टा 2 घन्टा जस्तोमा बनठाटी पुग्छौँ। चेक इन गरिसक्यो। अब हामी यहाँदेखि 1.5-2 घन्टा जस्तोमा बनठाटी पुग्छौँ अनि लन्च गरेर गोरेपानी है। सुनसान छ है। ट्रेकिङ सुरु भइसक्यो। अब चाहिँ हामी लाग्दैछौँ यहाँदेखि 3 घन्टा कि 4 घन्टा ल लाग्यो है। अब यहाँदेखि 3-4 घन्टामा सरासर पानी पर्ला जस्तो रहेछ है। अहिले चाहिँ नाङ्गे ठाडी आइपुग्यो भाइ। पानी मुनि आइपुग्यो है चाहिँ। अब यहाँदेखि तल नाङ्गे ठाडी जोड्छ है त। ल दामी। गोरेपानी आइपुग्यौँ, 2 घन्टामै आइपुग्यौँ यहाँ। अब खतरा हिँड्नु भयो। 15-20 मिनटमा हामी माथिल्लो गोरेपानी पुग्छौँ अनि आज बसिन्छ त्यहीँ। थोरै थोरै पानी पर्दैछ है। हामी चाहिँ हिलटप होटल आइपुग्यौँ है गोरेपानी। थोरै थोरै पानी परेर दामी सुनसान। सनराइज 5, 5:30, 5:30 सनराइज। अब हामी हिँड्यौँ। यहाँदेखि 1 घन्टा जस्तोमा पुग्छौँ है त। टिकट काउन्टर पनि आइपुग्यो। सुनसान, धेरै छैन। ल है त आइपुग्यो हामी पुनेल पनि। 3210 मिटर हाइट, दामी देखिएछ है। जान लाग्यो है त। अब तल गएर गयो भने गएर ब्रेकफास्ट खाएर अनि आज हामी चुइले दामी खोल्यो है वेदर त बाबा। अब चाहिँ हामी लाग्यौँ है त चुइलेतिर। यहाँदेखि 6-7 घन्टा लाग्छ है त। वेदर दामी भयो। अहिले चाहिँ थप्ला डाँडा आइपुगेँ, सेकेन्ड पुनेल। तल गरे पनि उता पर डाँडा चाहिँ यताको चाहिँ पुनेल, तल गोरे पनि सुनसान छ, मान्छे अक्सिजन लगाएर टी सर्ट पनि बन्द। अब चाहिँ हामी यहाँदेखि बनठाटी अब 1 घन्टा जस्तो पुग्छौँ अनि त्यहाँ गएर लन्च गरेर आज चुइले त। दिन राम्रै छ आज, सुनसान मान्छे छैन है त। मेरो लन्च टाइम भइसक्यो बनठाटीमा। अब खाएर अनि आज चुइले खाए ल। ल अब हामी खाना पनि खाइसक्यौँ, अब लाग्यो है त चुइले। त्यसो भए हामी टाढा पानीतिर अब यहाँदेखि 40-45 मिनट पुगिन्छ। तल जाँदैछौँ है चुइले। अब 1 घन्टामा पुग्छौँ हामी। कति बज्यो अहिले? 1:30, 2:30, 3 बजीसम्म पुग्छौँ हामी अनि रेस्ट।
Night everyone, day 2 complete. See you tomorrow. Good morning. उज्यालो पनि भयो आज चाहिँ डे 3। आज चुइल्यो गाईहरू त पुरा भट्ट्याएर है, पुरै भेडागोठको कुकुरहरू इन्जोय गरिरहन्। अनि वेदर पनि यस्तो छ है। डे 3 हामी चुइले जाँदैछौँ। यहाँदेखि कति 5-6 घन्टा लाग्छ। हिँड्यो हिँड्यो ल। अहिले चाहिँ हामी गुर्जुङ आइपुग्यो है। अब 5-10 मिनट उता गएर एकछिन रेस्ट गर्छौँ, त्यसपछि जान्छौँ छुमरुङ हुँदै सिनुवा। फम्नी त गुर्जुङमै चाहिँ मै खाँदैछु, उहाँहरूले चाहिँ मक्कली दामी। अब मै सही मक्कली सक्कली खाएर हामी चाहिँ लाग्यो छुमरुङतिर। अब यहाँदेखि 2-2.5 घन्टामा चाहिँ पुग्छौँ अनि लन्च गरेर सिनुवा है त साथीहरू। हिँड्यो। पर देखिरहेको चाहिँ छुमरुङ गाउँ है, बिगिनिङ पोइन्ट। अब यहाँदेखि कति लाग्ला त्यहाँ जानलाई हामीलाई 40-50 मिनट। त्यहाँ गएर लन्च गर्छौँ। है लम्बु सिधै आइज है छु त आइपुग्यो त फेरि लन्च गर्नु। ए अब खाइयो है त खाइयो। हामी लाग्यो सिनुवातिर। अब यहाँदेखि 2 घन्टा जस्तोमा आनन्दले पुगिन्छ। आज तल्लो सिनुवा है। यहाँदेखि 5 मिनट तेर्सो गएर ओह्रालो जान्छ है त। छुमरुङ त गेस्टको कोही छैन। सुनसान लाग्यो उकालो 40-50 मिनट, त्यसपछि आज पुग्यो है त। आज सिनुवामा डेढो झ्याम्मै हामी भेट भयो।
ढिलो पुग्यो। खाएछ त बेलु लिएर आज ढिलो झन् छिटो पो खाइदिएछ।
है त गुड मर्निङ, शुभ बिहानी फ्रम सिनुवा। आज चाहिँ डे 4, आज देउराली है, बवाल खुल्या दिन त। ल अब चाहिँ हामी जान लाग्यो है त। आज चाहिँ देउराली। यहाँदेखि देउराली भनेको कति लाग्छ भने 7-8 घन्टा, यता ब्रेक गर्दा 9 घन्टासम्म लाग्छ कि। अनि हाम्रो आज लन्च प्लान चाहिँ हिमालयमा छ। हिमालय यहाँदेखि 5 घन्टा जस्तो लाग्छ होला। एकदम फटा किन बोकिस् राति खान्छस् फेरि यस्तो छ है। ल मासु पनि दामी देखिरह। अब त यो आधी घन्टा 20 मिनट आधी घन्टा जस्तो उक्लेपछि उता माथि अप्पर सिनुवा आउँछ, त्यहाँदेखि चाहिँ तेर्सो है गयो। हामी चाहिँ लन्च गरेर पनि हिँड्दैछौँ। अब चाहिँ नेक्स्ट भनेको हिमालय, त्यसपछि देउराली। अब चाहिँ हामी झर्ना पनि आइपुग्नु लाग्यौँ है। आइपुग्यो हामी पनि यहाँ। हिमालय पनि आइपुग्यौँ। अब एकछिन यहाँ चिया खाएर चलिदिन्छौँ हामी। राइट। ल अब चाहिँ हामी हिँड्यौँ है त। मजाले आराम गऱ्यो, कफी सफी खाइयो, हट चक्लेट सक्लेट। अनि अब चाहिँ यहाँदेखि 2 घन्टामा चाहिँ मजाले पुग्छौँ होला। यहाँ 2:30 भयो, 3 4 4:30 5तिर पुग्छौँ। बाटो चाहिँ दामी भएछ है अहिले एबिसीको। वाउ बबाल। म चाहिँ सर्टकटबाट आएको। जेरम खेलेछ। मर्निङ है त। आज डे 5 एबिसी जाँदैवाला छौँ। अब ब्रेकफास्ट टाइम बजे दामी बस्छ आज दिन। आज हामी लाग्यो है त यहाँ आज एबिसी। यहाँदेखि 5-6 घन्टामा पुग्छ मजाले। अब यहाँदेखि 2-2.5 घन्टा हिँडेपछि एमबिसी पुग्छ। त्यहाँ गएर चाहिँ हामी लन्च गर्छौँ, अनि त्यसपछि फेरि एकछिन रेस्ट गरेर बिस्तारै अन्नपूर्ण बेस क्याम्प जान्छौँ। बवाल भएको छ आजको दिन, वाउ। तर क्या दामी हुन्छ, साइड दिइरहेको त्यहीँ अगाडि हामी यहाँ पनि। ओ दुईवटा थुमारी
세 마리, 네 마리,
अधि छ कि सेमारी?
세 마리, 두 마리 올라오고 두 마리 내려가고.
ओ ल अब चाहिँ हाम्रो चाहिँ माथि अन्नपूर्ण बेस क्याम्पमै खानेकुरा भयो लन्च चाहिँ। अब हिँड्यो है त। मेरो गेस्ट एकजना चाहिँ माथि नै पुग्नु भइसक्यो है त। ल यहाँदेखि चाहिँ अब त्यहाँ है 1 घन्टा जस्तो माथि यहाँ आइपुग्यो। अहिले कति बज्यो भन्दा 12 बज्यो। एकजना चाहिँ ह्योङनिम माथि आइपुग्नु भएछ, 1 घन्टा जस्तो होला पर्खिरहनु भएको छ होला। अब अन्नपूर्ण बेस क्याम्प आइसक्यो। कङ्ग्रेचुलेसन 형님। 괜찮아요?
안 괜찮아요.
왜? 형님 괜찮아요?
난 괜찮아.
빨리 빨리 형님 아이고. 후. एबिसी अब चाहिँ सनराइज भइसकेको छ, दामी दामी। आज चाहिँ डे 6 है त, हामी सिनुवा जानेवाला छौँ। तर सनराइज दामी भएको त यार, ओ my God, के हो यस्तो बवाल छ दिन, क्लियर एन्ड क्लिन छ है। टाइममा चाहिँ Himalchuli, Annapurna South, 12 peak, Annapurna first and Thorpachuli, 10 peak, 10th peak and Annapurna 3, Gandharvachuli and here Machhapuchhre. This is Annapurna base camp, water, glacier. Weather पनि बब्बाल भयो, दामी भयो। अब चाहिँ हामी सिनुवा होइन, यहाँदेखि सिनुवा चाहिँ कति भन्दा 8-9 घन्टा लाग्छ मजाले है त। गइयो दामी। अब चाहिँ हामी दिन पनि दामी खुल्यो, अब लाग्यो है त। यस्तो है कपडा धुन नि लाग्यो। अघि कति अब 1 घन्टा जस्तो आइपुगेको यहाँ कपडा धुन लाग्यो, नुहाइयो। मर्निङ फ्रम सिनुवा। आज चाहिँ डे 7 है। हाम्रो प्लान चाहिँ अब मार्दी जाने छ। अहिले हेरौँ, 8मा ब्रेकफास्ट, 9मा हिँड्ने कुरा छ। अहिले के भन्नुहुन्छ फेरि चेन्ज गरिहाल्नुहुन्छ प्लान। छुमरुङमा घाम लागिसकेको छ, तल फेरि पानी पर्ला जस्तो छ। हेरौँ है अब के हुन्छ। आज लान्द्रुक हो, यदि मार्दी जानुभयो भने यहाँदेखि लान्द्रुक 6-7 घन्टा लाग्छ बिस्तारै। अहिले चाहिँ हामी सिनुवा ब्रेकफास्ट खाएँ ल। आज डे 7 लान्द्रुक जाँदैछौँ। यहाँदेखि 6-7 घन्टा अब हिँडिसक्यौँ। यहाँ हाम्रो चाहिँ ड्राई गर्दै त मोजाहरू पुरा यस्तो हुँदै अब चाहिँ
पूर्ण अङ्कल छोरा छ नि त।
है त। अहिले चाहिँ अब हामी ओह्रालो झर्छौँ। अस्ति चाहिँ गोरेपानी हुँदै आउँदा यो बाटो आयौँ होइन। अब चाहिँ आज चाहिँ यहाँदेखि हुँदै ऊ त्यो पर यता देखिरहेको गाउँ छ नि, त्यहाँ चाहिँ आज लान्द्रुक। खाना खाएर पनि हामी अब लान्द्रुकतिर लाग्दैछौँ है। अहिले चाहिँ हामी यहीँ जेनुको पुलमै खाइयो खाना। हो।
Morning from Landruk आज डे। आज हामी कहाँ जाँदैछौँ भनेपछि लो क्याम्प। अब ब्रेकफास्ट टाइम हुँदैछ। ठिकै छ। डेट आज चाहिँ हामी लाग्यौँ लो क्याम्पतिर। अब यहाँदेखि लो क्याम्प भनेको कति लाग्छ भने त्यही 6-7 घन्टा आनन्दै गइन्छ है त। तर उकालो नै उकालो छ आज। र पिछा गरेको
또동아 어디 갔어?
घान्द्रुक घान्द्रुक। अनि यो चाहिँ होटल 260 डिग्री क्युब चाहिँ बवाल छ यता। हामी सजाय पाइहाल्यो नि र खानेले। त्यो जुकाहरू टन्नै जुत्तामा आएछ नि, यहाँ नि छ, यहाँ नाप्दैछ। यसलाई सजाय पनिसमेन्ट यहाँ नि लागेको छ। त्यो त पुगिहाल्यो नि। स्टिकमा पनि जुका खाना कता गयो, एउटा चाहिँ यहाँ छ।
두 마리 찾았다고, 두 마리.
한 분 주세요.
त्यही त अहिले चाहिँ हामी फरेस्ट क्याम्प यहाँ चोकमा आइसक्यौँ। यहाँदेखि चाहिँ यता अस्ट्रेलियन क्याम्प काँडी हुँदै डम्फु हुँदै आइन्छ भने चाहिँ हामी लान्द्रुक आइपुगेछौँ। अब फरेस्ट क्याम्प पनि आइपुग्यो। एकछिन रेस्ट गर्छौँ, त्यसपछि त्यहाँदेखि 40 मिनट जस्तोमा हामी माथि रेस्ट क्याम्प गरेर लन्च गर्छौँ है त। त्यो अब चाहिँ हामी रेस्ट क्याम्पतिर लाग्यौँ।
포레스트
अब 40 मिनट जस्तोमा पुग्छौँ अनि त्यहाँ लन्च गरेर हामी चाहिँ लो क्याम्प जान्छौँ। हामी लाग्यौँ है रेस्ट क्याम्पदेखि। खाना खाएर 1.5 घन्टा जस्तो रेस्ट गऱ्यौँ। अब लो क्याम्प लाग्दैछौँ है त। अहिले चाहिँ हामी लो क्याम्प आइपुग्यौँ।
으씨.
Good lock.
너 때문에 그래, 저 걱정선이.
के छ? ल अब चाहिँ यहाँदेखि चाहिँ तल सिदिङ जाने बाटो हो नि, यो चाहिँ लो क्याम्प है आइपुग्यो।
오늘
यहाँ आगो बल्दैछ। अब एकछिनमा हामी डिनर पनि गर्छौँ। यहाँ चाहिँ डे 9। अहिले चाहिँ हामी जाँदैछौँ हाई क्याम्पतिर। यहाँदेखि हामीलाई 3 घन्टा जस्तोमा पुग्छौँ होला, 3-4 घन्टा। अब उकालो 1 घन्टा जस्तो, त्यसरी तेर्सो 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 डाँडाबाट। अहिले चाहिँ हामी बादल डाँडामा छौँ है, पुरा बादल लगाइसकेको छ। अब यहाँदेखि 2 घन्टा जस्तोमा हाई क्याम्प पुग्छौँ। सिद्धिन्छ हामी आजको ट्रेक। बादल डाँडामा पुरा बादल लगाइदिएछ है। चाहिँ आजको मिडल क्याम्पतिर पुगेछौँ। ल यता हाई क्याम्प पनि आइपुग्यो। यो माथि पनि खाइयो अनि बादल लागेको थिएन, यत्तिकै सुत्यो र सुत्यो त। गुड नाइट, भरे उठिन्छ होला।
क्या लाग्दो 5 बजिसक्यो, लाग्छ, अल्छी लाग्छ, नेटवर्क छैन। अहिले अलिकति खुले जस्तो छ, माछापुच्छ्रे त चक्को देखिरहेको छ। उठिसक्यो। आज त्यही हामी भ्यू पोइन्ट जाँदैछौँ, मारुति भ्यू पोइन्ट। हुस्सु लागेर हाउडा भएको छ, 2 घन्टा लाग्छ आज पोखरा है। त्यसै याकहरू मजाले काँड छिरेछ त्यहाँ पुरै। राइट बाटो माछापुच्छ्रे अनि मारुति दामी देखिरहेको छ है। मारुतिमा हल्का बादल लगाइसकेको छ कुहिरो, अनि यता ओहो तलतिर बादल पुरा लागेको छ। ल है त अहिले चाहिँ हामी मारुति बेस क्याम्प भने मारुति भ्यू पोइन्टमा आइपुग्यौँ। तल बादलहरू तर लाग्छ। माथि त हामी अन्नपूर्ण साउथ, हिमचुली, धारेखाङ, गङ्गापूर्ण, अन्नपूर्ण 3, माछापुच्छ्रे, मारुति पिक देखेको छ। अनि यता चाहिँ पुरा ढाक्दैछ। ल है त फेरि खुलिसकेको छ। दामी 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 दामी। अहिले चाहिँ हामी मारुति भ्यू पोइन्टमा छौँ है। बबाल छ, खुल्या छ अहिले चाहिँ। अघि पुरो लाग्थ्यो, बबाल दामी छ, बबालै हो चाहिँ भ्यू त। ल है त हामी खाँदैछौँ। ए हो त्यहाँतिर छ, तर जानु लाग्यो है त। राम्रै भयो आज। 1 घन्टा जस्तोमा हामी हाई क्याम्प पुग्छौँ अनि ब्रेकफास्ट गरेर आज सिधै पोखरा लन्च क्याम्प जान्छौँ। लन्चको लागि सिद्धिन्छ ट्रेक, डे टेन्ट पनि सिद्धियो है। अब हाई क्याम्प पनि आइपुग्यौँ। धेरै त लागेन, कति 40 मिनट जस्तो पनि लागेन। अब ब्रेकफास्ट गरेर कुदिन्छ। आज लास्ट डे पनि सिद्धिन लाग्यो। अब यहाँदेखि हामी 3-4 घन्टामा सिद्धिङ गएर त्यहाँदेखि 1.5-2 घन्टामा पोखरा अनि सिद्धियो आजको ट्रेक 10 दिन पनि। वाउ, पुनीलाई बेसी कुरा पनि। ल गयो है त, बस्यो। Bye bye Mardi, see you. हेर काट्लान मार्लान जस्तै यहाँ तल, यहाँदेखि तल सिधिङ हामी जान्छौँ। यहाँदेखि उता चाहिँ थाहा छ त्यो चाहिँ दम्पोसन क्याम्प काँडे। अब चाहिँ हामी यो बाटो 2 घन्टामा मजाले पुग्छौँ। आकाशीमा आइपुगेछौँ है। एकछिन रेस्ट गर्छौँ अनि हिँड्छौँ। आम्मा च्याउ है च्याउ बसन्त। हामी सिदिङ पनि आइपुग्नु लाग्यौँ। यहाँदेखि अब 20 मिनट जस्तोमा मजाले पुग्छौँ है। दामी छ त्यो रुख। यहाँ अब आइपुग्यौँ सिदिङ। अब यहाँ लास्ट चिसो चिसो खान लाग्छौँ है, चिसो खान लाग्छौँ।
이렇게 기분 좋게 먹어.
सक्सेसफुल्ली
고생했어.
लाग्यो है त पोखरा। अब पोखरा कति लाग्छ होला दाइ? 1.5 घन्टा? ल 1.5 घन्टामा पुगिन्छ। अनि फाइनल्ली हामी हाम्रो होटल आइपुग्यौँ है त, विन्डफल।
2시간 40분 만에 내려왔어.
눈이 더
오늘 2시 40분에 일어났나?
했으니까 좋네.
하셨었네.
아, 아니, 했어요.